आज प्रधानमन्त्री कप एनबिए लिग आजबाट सुरु भएको छ, जहाँ त्रिभुवन आर्मी र टिपटप हेल्प नेपाल डिफेन्डिङ च्याम्पियन पनि हो। यी दुईटा टिमको बिचको प्रतिस्पर्धा सकिएको छ। एकदमै ठुलो खेल मानिएको थियो, बहुप्रतीक्षित खेल। यसको धेरै कारणहरू छन्, तर त्यस खेलमा भने सोझो सेटमा जित हासिल गरेको छ डिफेन्डिङ च्याम्पियन टिपटप हेल्प नेपालले त्रिभुवन आर्मीलाई। र यसमा अलिकति हामीले अझै पृष्ठभूमि भन्नुपर्दाखेरि चाहिँ पहिलो पटक हुनसक्छ एनबिए लिगको इतिहासमै जब मानबहादुर श्रेष्ठ जर्सी नम्बर 4 त छ, तर फरक जर्सीमा आफ्नै पूर्व टोली विरुद्ध पहिलो खेलमा नै अस्ट्रेलियाबाट फर्किसकेपछि फर्मर क्याप्टेन हुनुहुन्छ, नेसनल टिममा हुनुहुन्थ्यो मानबहादुर श्रेष्ठ, अहिले अस्ट्रेलियामा हुनुहुन्छ र उहाँ एनबिए लिगमा आउँदा आफ्नो फर्मर टिमलाई हराउन सफल हुनुभएको छ आज पहिलो खेलमा नै। हामी धेरै कुराकानीहरू गर्नेछौँ र भलिबल, नेपाली भलिबललाई कतिको मिस गरिरहनु भएको थियो, भलिबलले त धेरै मिस गरिरहेको छ मानबहादुरलाई, हामी यसको बारेमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम धेरै धेरै बधाई छ मानबहादुर हजुरलाई।
Thank you. हाम्रो खेलकुद.com लगायत सम्पूर्ण दर्शकबिनहरू जति पनि हेरेर साथ दिनुभएको छ सबैलाई धेरै धेरै धन्यवाद।
हामी पनि यहाँलाई नेपाली भलिबलमा फेरि पनि पुनः स्वागत गर्न पाउँदाखेरि एकदमै हर्षित छौँ भनौँ न।
हजुर,
कतिको माहौल यो जुन देखिरहनु भएको थियो, थाहै छ तपाईँलाई नेपाली भलिबलले तपाईँलाई कति चाहन्छ, तपाईँलाई कति माया गर्छ, कस्तो पाइरहनु भएको छ आएदेखि नै फिडब्याक भनौँ आज खेल्दाखेरि चाहिँ?
म आएदेखि भन्दा पनि म नेपालको एयरपोर्ट छोडेदेखिकै दिनदेखिबाट नै एकदमै आतुर थिएँ। म पनि नेपाल एउटा मैदानमा एउटा भलिबल कोर्टमा जर्सी र कट्टुमा सजिँदा सबैजनाले भन्नुहुन्छ, मानबहादुर श्रेष्ठ दाई तपाईँ जतिसुकै राम्रो लाउनुहोस्, जतिसुकै राम्रो खानुहोस्, तर त्यही एउटा जर्सी र कट्टुमा तपाईँ कति राम्रो देखिनुहुन्छ भनेर त्यो दिनलाई चाहिँ धेरै 10 महिना पछाडिको समय बावजुद पनि म आएर यो मैदानमा खेल्न पाउँदा चाहिँ आफूलाई एकदम गर्व र सँगसँगै दर्शकबिनहरूको अगाडि खेल्न पाउँदा चाहिँ म यत्तिको हर्षित सम्भवतः कहिले पनि भएको थिएन होला।
अब आज सायद धेरै समर्थकहरूको अहिलेसम्म अब यो खेल सम्पन्न हुँदासम्ममा एउटा बहस नै सुरु भइसकेको हुनसक्छ। मानबहादुर श्रेष्ठले आर्मी विरुद्ध खेल्नुभयो आज एनबिए लिगमा, त्यो पनि कस्तो रह्यो? आफ्नो पूर्व टोली जहाँ तपाईँले एक दशकभन्दा बढी समय बिताउनु भयो, कस्तो लाग्दो रहेछ उनीहरूकै विरुद्धमा उहाँहरूलाई हराउनको लागि अहिले अब प्रतिद्वन्द्वी भएर आउँदा चाहिँ?
एकदमै मलाई निकै नै भित्रीबाट चाहिँ निकै नै कठिन थियो। अब जुन अब एउटा भलिबलको नियम हो र एउटा आर्मीमा पनि त्यो नियम छ। यदि आर्मीमा म भइदिएको भए र मेरो दुश्मन मेरो बाबा अगाडि भइदिएको भए मैले बाबालाई सुट हानेर मार्नुपर्ने हुन्थ्यो, होइन? अब आज मेरो ब्लडमा त आर्मी छ, त्यही पनि अब एउटा भलिबलको नियमले गर्दा चाहिँ मैले चाहिँ आर्मीमाथि प्रहार गर्नु नै पर्ने हुन्छ, त्यही भन्न चाहन्छु।
सेलिब्रेसन पनि गर्नुभयो, सल्युट पनि दिनुभयो, सारङ्गी पनि गर्नुभयो, खास खुसियाली अङ्कको थियो या के को थियो?
एक्ज्याक्टली भन्दाखेरि चाहिँ जुन सेलिब्रेसन चाहिँ मैले मेरो लागि भन्दा पनि बढी चाहिँ मेरो प्यारो प्यारो मेरो मुटुको प्यारो दर्शकबिनहरूको लागि गर्ने गर्दछु र मैले उहाँहरूलाई यस सेलिब्रेसन देखाउँदा चाहिँ मलाई निकै नै आनन्द प्लस मलाई ऊर्जा मिल्छ, त्यही भएको भएर मैले दर्शकको लागि चाहिँ बढी गरेको हो।
अब थोरै अझ समर्थकहरूले अस्ट्रेलियाको पनि अपडेट सायद बुझ्न खोज्नुहुन्छ होला। अस्ट्रेलियामा पनि कम्पिटेटिभ भलिबल खेलिरहन्छ, विकेन्डमा आफूलाई कसरी निकालिरहनु भएको छ? किनकि यहाँ आउँदाखेरि पनि हामीले जुन मानबहादुर श्रेष्ठ देख्थ्यौँ, चिन्थ्यौँ, त्यही क्वालिटी सबै छ, अहिले नयाँ टिममा पनि त्यही किसिमको ऊर्जा छ। अब अस्ट्रेलियामा चाहिँ कसरी बित्छ भलिबलको रुटिन चाहिँ?
अस्ट्रेलियामा अब एक्ज्याक्टली भन्दा चाहिँ अलिकति यहाँ जस्तो हामीले जुन 6 दिने ट्रेनिङ गर्ने त्यहाँ चाहिँ अलिकति हुँदैन। सम्भवतः हामी सबैले बुझ्नुपर्ने हुन्छ, एउटा विदेश भनेको चिज चाहिँ धेरै नेपाली दाजुभाइ बहिनीहरूले सबैजनाले थाहा पाइसक्नु भएको छ। प्रत्येक न प्रत्येक घरको एकजना मान्छे त विदेशमा पक्कै नै हुनुहुन्छ जस्तो लाग्छ। हाम्रो देश त्यो ठाउँमा छ, त्यो भएको भएर जुन यहाँको लेभलमा चाहिँ मैले त्यो लेभलमा चाहिँ ट्रेनिङ गर्न अभियसली पाउँदिनँ, किनभने मैले चाहेर पनि गर्न सक्दिनँ र आफूलाई चाहिँ फिटमा रहनको लागि चाहिँ मैले आफैले सेल्फ ट्रेनिङहरू गरेर चाहिँ म आफू तयारी हुने गर्दछु।
अब फेरि पनि नेपालमै जोड्यौँ अलिकति, नयाँ टिम छ टिपटप हेल्प नेपाल, नेपालको फर्मर भनौँ डिफेन्डिङ च्याम्पियन नै हो। तपाईँहरूले पनि एकचोटि हराउनु पनि भएको थियो, तपाईँहरूको फाइनल पनि परिरहेको थियो तपाईँ आर्मीमा आउँदाखेरि चाहिँ। अहिले त्यही टिमको जर्सी लगाएर तपाईँ खेल्दै हुनुहुन्छ त्यहाँ जहाँ पाकिस्तानबाट धेरै धेरै ठुला नामहरू चलेको नेपाली भलिबलमा आउनु भएको छ। समग्रमा त्यो बन्डिङ टिपटप हेल्प नेपालभित्रको टिमको त्यो कल्चरलाई चाहिँ कसरी बुझिरहनु भएको छ अहिले?
आज म एक्स क्याप्टेन भएको नाताले मलाई चाहिँ सुरुमा चाहिँ हल्का डाउट लाग्थ्यो, तर म आफैले यति छिटो मेन्टली रूपमा फिट हुनु पऱ्यो कि पाकिस्तानको अब तपाईँहरूलाई पनि थाहा छँदैछ, पाकिस्तानको जुन captain as a ex captain पनि खेल्दै हुनुहुन्छ, पक्कै हाम्रोभन्दा उहाँको लेभल धेरै हाई छ र मलाई हिजो प्र्याक्टिसमा मलाई अलिकति डाउट चाहिँ लागिरहेको थियो, तर मैले बेलुकी गएर भिडियोहरू हेरेर मैले आफूले वर्कआउटहरू गरेँ। म यिनीहरूसँग कसरी चाहिँ छिटो घुलमिल हुन सक्छु, म योसँग लिफ्टरसँग कसरी छिटो एट्याच हुन सक्छु भन्ने कुराहरू वर्कआउट गरेबाट चाहिँ मलाई अलिकति इजी नै भइरहेको छ। किनभने म एउटा त्यो हाइटमा पुगिसके पछाडि म धेरै तल सोचेर त्यस्तो तरिकाले खेल्दिनँ, म डोमिनेट हुँदिनँ, म होपलेस हुँदिनँ भन्ने मेरो मेन्टालिटीलाई मैले बलियो गराएँ। त्यहाँबाट चाहिँ म अलिकति सहज भयो भन्नुपर्छ।
अब टिपटप हेल्प नेपालले अप्रोच गरिरहँदाखेरि तपाईँलाई चाहिँ कि मानबहादुरजी अब आएर खेल्नु पर्यो, के चाहिँ कुराले कन्भिन्स हुनुभयो कि टिपटप हेल्प नेपाल नै किन या कसरी मिल्यो त्यो सबै माहौल भनौँ न अलिकति?
एज अ मलाई अब सबैभन्दा पहिला मलाई नेपाल आएर खेल्ने चाहिँ रहर हो। यो टिम त्यो टिम भन्दा पनि मेरो लागि चाहिँ नेपाल आउनु पहिलो थियो र दोस्रो भनेको मेरो डेफिनेटली मलाई चाहिँ आर्मीबाटै खेल्ने रहर चाहिँ थियो र आर्मीबाट खेल्ने रहर हुँदाहुँदै पनि दर्शक सम्पूर्ण लाखौँ करोडौँ दर्शकबिनहरूले चाहिँ बुझिदिनु भइरहेको छ र धेरैभन्दा धेरै साथीहरूले मलाई म्यासेज पनि गरिरहनु भएको छ, दाइ आर्मीको रुल्स होला हजुर खेल्न नपाउने, तपाईँहरू जहाँबाट खेले पनि, तपाईँ जहाँबाट खेले पनि हामी तपाईँको सपोर्टमा हुनेछौँ, हामीले भलिबललाई माया गरेको छौँ, हामीले त्यो चिजलाई चाहिँ हामीले हेर्नेछौँ दाइ, तपाईँको जुन गेम हेर्नेछौँ, जुन सेलिब्रेसन हेर्नेछौँ, त्यो चिज भनेर मलाई एकदम मोटिभेसन गरिदिनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै सम्झिन चाहन्छु होइन। मलाई धेरै नै गाह्रो थियो यताबाट खेल्नको लागि र धेरै पछि कुरा गर्दै गर्दै आइसकेपछि टिपटपबाट मैले नै मेलहरूबाट चाहिँ उहाँहरूसँग कनेक्ट हुन पुगेँ र त्यसपछि सम्भव भएको हो, मैले नै रिक्वेस्ट गरेको हो।
भनेपछि मानबहादुर श्रेष्ठलाई ल्याउनुमा चाहिँ तपाईँ आफ्नैको एउटा धेरै ठुलो छ भनौँ न, यसमा योगदान त मुख्य तपाईँकै छ, तपाईँकै इच्छा शक्ति नै थियो जसले गर्दा फेरि सम्भव भयो यो सबै कुरा।
हजुर एकदमै। म त्यस्तो अब तपाईँहरूलाई पनि धेरैलाई थाहा छ होइन, म धेरै त्यस्तो ठुलो पल्टेर उ गरेर म एकदम सामान्य परिवारबाट बिहान एक छाक खाँदा बेलुकी के खाम भन्ने परिवारबाट हुर्केर आएको हो होइन। त्यो भएको भएर मलाई मेरो दर्शकहरूले चाहेको, मलाई चाहिँ मानबहादुर श्रेष्ठ भनेर गेम चाहेको हो होइन। म ठुलो मान्छे पल्टेर एकदम टप उमा त्यसरी हेर्न चाहँदैन। मलाई दर्शकहरूले के चाहन्छ त्यो चिजलाई चाहिँ चाहे म जस्तो सुकै तल झर्न किन नपरोस्, तर म दर्शकको अगाडि चाहिँ उभिनको लागि चाहिँ मलाई एकदम आतुर हुने गर्दछ।
एकदमै यो एकदमै पोजिटिभ कुरा हाम्रो समर्थकहरूको लागि पनि सायद धेरै नै खुसीको कुरा पनि हो कि आगामी दिनमा पनि अझ हामी मानबहादुर श्रेष्ठलाई यसरी नै देखिरहनेछौँ। टिपटप होला, कुनै अर्को टिम होला, अब आर्मी नै नभए पनि अरू टिममा जस नेपाली भलिबलमा चाहिँ देखिरहन सक्छौँ, एउटा कमिटमेन्ट छ जे होस्।
हजुर एकदमै राम्रो प्रश्न गर्नुभयो हेमराज सरले चाहिँ। अब सम्भवतः म धेरै लङ टाइम त खेल्न सक्दिनँ होला, तर मैले के बुझ्नुपर्छ जस्तो लाग्छ भने एज अ मेरो जुन क्वालिटीले भेटेको भलिबल क्षेत्रमा चाहिँ मैले अब जुन देशको लागि नेतृत्व गरेँ, मैले दुईवटा मेडलसहित दिलाइसकेँ नेपाललाई जुन बिच भलिबलमा, र अरू गेमहरूमा पनि मैले निकै हाइएस्ट स्कोरहरू पनि गरेँ। जुन साउथ एसियन गेमहरूमा चाहिँ वान अफ the best स्कोरमा पनि मैले दुई पटक तिन पटकसम्म चाहिँ टप नै भएँ, गेम हारे तापनि होइन। तर अब म यो गेमलाई चाहिँ लङ टर्ममा चाहिँ लाँदिनँ होला जस्तो लाग्छ। अब मैले चाहिँ मेरो एउटा सोचाइ के छ भने चाहिँ आज अब मैले खेल्दा चाहिँ अब टिमलाई मात्रै राम्रो कसरी गर्ने, एउटा सिङ्गो नेपालको टिमलाई चाहिँ कसरी राम्रो गर्ने भनेर जुन एउटा टिमलाई मात्रै छ भने अब विगतका दिनहरूमा चाहिँ अब मैले सम्पूर्ण देशमा रहेको नेपाली भलिबल खेलाडीलाई चाहिँ कसरी हाई लेभलमा पुर्याउने, म चाँडैभन्दा चाँडै नै सम्भवतः मिलेसम्ममा चाहिँ एउटा नेपालको नेतृत्व गरेर एउटा सङ्घमा आउनेछु भन्ने आशा लिएको छु, गर्वको साथ भन्न चाहन्छु।
सङ्घमा?
यस,
भलिबल संघमा?
यस, एकदमै भलिबल संघमा आउने रहर छ मेरो र चाँडैभन्दा चाँडै नै आउनेछु। र जुन यसपालिको मैले धेरै वर्कआउटहरू पनि गरिरहेको छु, आज म खेलिरहेको मात्रै छैन, मैले सम्पूर्ण नेपाललाई हेरिरहेको छु, नेपालको भलिबलको खेलाडीहरूको व्यथा के छ, पिर के छ भन्ने कुराहरू मैले एकदम निहालेर हेरिरहेको छु। म यदि सङ्घमा आइसके पछाडि चाहिँ केही न केही मैले डेफिनेटली मैले जुन एउटा राष्ट्रिय टिममा नेतृत्व गर्दाखेरि जुन चेन्ज ल्याएको थिएँ, मैले त्यही अनुसारले मेहनत दुःख गर्नेछु, त्यो अनुसारले म अगाडि बढ्छु भन्ने मलाई पूर्ण विश्वास रहेको छ।
खेलाडीको जुन पीर व्यथाहरूका कुराहरू गर्नुभयो, हुन त तपाईँ आफै पनि अब धेरै लामो करियर पनि बनाइसक्नु भएको छ, त्यो कुराले हिट गरेर हो अब सङ्घमा आएर नेतृत्वमा पनि मैले आफ्नो भूमिका देखाउनुपर्छ भन्ने त्यही खेलाडीकै हकहितकै लागि हो?
एकदमै एकदमै। भलिबल अहिले जुन सङ्घले गर्नुभएको कुराहरू चाहिँ मैले नराम्रो चाहिँ भन्दिनँ, राम्रो छ, तर योभन्दा नि अझै राम्रो गरेर चाहिँ त्यो ठाउँ रहेको छ। त्यही भएर म सङ्घमा आएर चाहिँ त्यो गरेर देखाउनेछु। जुन सबै कुरा भित्रको कुराहरू गर्दाखेरि त अब फेरि सङ्घलाई पनि अप्ठ्यारोमा पर्न सक्छ होइन। त्यो आफूले मैले वर्कआउट गरिरहेको छु, त्यो वर्कआउटमा उहाँहरूको नलेज त्यहाँ पुगेसम्म, उहाँहरूले गरेसम्ममा झन् राम्रो भइहाल्यो।
यदि त्यो पुरा भएको छैन भने, यदि मेरो पालो आएछ भने चाहिँ मैले अवश्य पुरा गर्नेछु। मैले किन बोलिरहेको छु भने आज म मानबहादुर श्रेष्ठ मात्रै बोलेको होइन, आम नेपाली, आम जुन पब्लिकको सपोर्ट मलाई छ त्यो हिसाबले चाहिँ मैले बोलेको छु।
सजिलो होला त, के लाग्छ?
त्यति गाह्रो छैन, त्यति सजिलो छ भनेर बसेर त अब पक्कै पनि यसरी बसिरहेर भात मुखमा आउने त छैन होइन। त्यही भएर म दुःख गर्ने, एउटा आफूले कतिसम्म दुःख गर्न सक्छु भन्ने कुरा मलाई कन्फिडेन्ट छ।
भनेपछि अब हामी प्लेयर मानबहादुर श्रेष्ठलाई केही समय देख्छौँ, तर त्यसपछि भनेको एउटा व्यवस्थापकीय भूमिकामा भनौँ, अझ प्रशासनिक क्षेत्रमा चाहिँ मानबहादुर श्रेष्ठलाई नेपाली भलिबलकै लागि केही गरिरहेको देख्न सक्नेछौँ आगामी दिनमा। यो चाहिँ क्लियर गरौँ हामी समर्थकहरूलाई, होइन त?
एकदमै।
अब एनबिए लामो छ, लिग पनि लामो छ, रेस्ट पनि गर्नुपर्ने होला, आज प्रेसर म्याच पनि रह्यो। अब आज फर्म आफ्नो टिममेट्सहरूसँग भेट्नुभयो, कस्तो छ अहिले आर्मीको पछिल्लो? तपाईँ अस्ट्रेलिया गएपछिदेखि नै आर्मीको टिमलाई प्रेस पनि गर्नुहुन्थ्यो, सोसियल मिडियामा प्रशंसा गर्नुहुन्थ्यो, राम्रो गर्दैछ भाइहरूले भन्नुहुन्थ्यो, कस्तो लाग्यो एक्चुअल उनीहरूसँग खेल्दा, उनको विरुद्धमा खेल्दा उनीहरूको चाहिँ कस्तो टिम बन्दैछ आर्मीको?
आर्मीको टिमको कुरा गर्दा चाहिँ नयाँ भाइहरू धेरैजना आउनुभएको छ। जुन एउटा स्पाइक लेभलमा चाहिँ करिब करिब हाम्रो लेभलमा पुगिसकेको छ भने टेक्निकल लुप कुराहरूमा चाहिँ उहाँहरू अलिक कमी नै देखेको छु होइन। आज अब मैले त्यो टिमलाई देख्दाखेरि चाहिँ अझै म्याच एक्सपिरियन्सहरूदेखि लिएर अब हाइट हामीभन्दा हल्का हल्का आएको छन् होइन, एकदम खुसी लाग्छ। एज अ म त सधैँ आर्मीको सपोर्ट चाहना, किनभने अघि नै भनिसकेँ मेरो रगत रगतमा आर्मी छ होइन, त्यो भएको भएर चाहिँ मेरो सधैँ चाहना सपोर्ट त आर्मीलाई रहनेछ। र आगामी दिनहरूमा पनि त्यो नयाँ भाइहरू एकदम राम्रो होस्, नेपालको जर्सीमा सजिएको देख्न पाऊँ, त्यही भन्न चाहन्छु।
मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको समर्थकहरूलाई केही छ?
सम्भवतः अब हेमराज सरले प्रश्न गरिसके पछाडि चाहिँ सोध्न बाँकी राख्नु भएन जस्तो त लाग्छ। तर सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ यही भन्न चाहन्छु, मलाई आज धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ मेरो सामाजिक सञ्जालमा म्यासेज गर्नुभएको थियो, दाइ आज म तपाईँको लागि भनेर काम छोडेर भए पनि गेम हेर्न बसेको छु भन्ने जुन जुन दर्शकहरूले जुन एउटा मेरो गेमको प्रतीक्षामा हुनुभएका सम्पूर्ण नेपाली भलिबल दर्शकबिनहरूलाई चाहिँ धेरै धेरै सम्झिन चाहन्छु। तपाईँहरूको माया ममता सधैँभरि यसरी नै पाइरह्यो भने पक्कै पनि म भलिबलबाट चाहिँ टाढा हुन्न जस्तो लाग्छ मलाई, यही भन्न चाहन्छु। र आगामी दिनहरूमा चाहिँ अझै लाइभमा चाहिँ तपाईँहरू जोडिनु होला, हाम्रो खेलकुद.कमलाई माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, जय भलिबल।
धेरै धेरै धन्यवाद मानबहादुरजी। अब तपाईँ पूर्व कप्तान, एउटा सिनियर खेलाडीको र नेपालको one of the biggest superstar of volleyball, त्यो भएको नाताले तपाईँको भलिबल, नेपाली भलिबलप्रतिको जुन जिम्मेवारी तपाईँले मनन गर्नुभएको छ अहिले चाहिँ आगामी दिनसम्म पनि तपाईँको व्यक्तित्व, तपाईँको भलिबलको स्टारडम, तपाईँको एक्सपिरियन्स नेपाली भलिबललाई चाहिन्छ। तपाईँको त्यो सर्भिस नेपाली भलिबलले पाओस्, हाम्रो पनि चाहना यही हो। अल the best त्यसको लागि चाहिँ धेरै धेरै हस्, धन्यवाद, धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, भर्खरै मात्रै हामीले कुराकानी गऱ्यौँ मानबहादुर श्रेष्ठसँग, former Nepal international, former Nepal captain र Tribhuvan army player Manbahadur Shrestha is back अनि आफ्नो फर्मर टिम आर्मी विरुद्ध पनि खेल्नुभयो, जित पनि हासिल गर्नुभयो टिपटप हेल्प नेपालसँग। सायद।